हुन्छ, यार सबैलाई जय मसीह, साथै नमस्कार। आज म तपाईहरुको बीचमा फेरि पनि धर्मशास्त्र बाइबलबाट केही कुराहरूको खण्डहरू लिएर आएको छु र त्यसमा म तपाईहरुको बीचमा चाहिँ यस्तो विषयहरू छनौट गरेको छु। भिन्ना भिन्नैको शब्दको अर्थ, भिन्ना भिन्नैको शब्दको अर्थ हैन। हामीले अर्थहरू हेर्छौँ भने धेरै कुराहरूको अर्थ पाउँछौँ हैन। हामीले मानिसको नामको अर्थ पनि पाउँछौँ, ठाउँको अर्थहरू पनि पाउँछौँ, परमेश्वरले बोल्नुभएको शब्दको अर्थहरू हामी त्यहाँ पाउँछौँ हैन। अनि धेरैजसो हामीले हिब्रू भाषाबाट बोलिएको कुराहरू हामी पाउँदछौँ, हिब्रू भाषाबाट हैन। अनि यो समयमा म तपाईहरुको बीचमा आज ठाउँको र मानिसको विषयबाट मैले तपाईहरुलाई भन्न चाहे। अनि भिन्ना भिन्नैको शब्दको अर्थ हामी त्यहाँ अर्थहरू खोलेको हामी पाउँछौँ। अनि त्यो कुराहरू हामी बाइबल धर्मशास्त्रमै नै पाउँछौँ। हामी पढ्दै गयो भने त्यसको अर्थहरू हामी पाउँछौँ र कता कता हामी नपढ्दाखेरि ओहो यो पनि छ भन्ने कुरा हामीलाई लाग्छ के कता कता हैन। अनि त्यो चाहिँ एउटा बहकाउमा विश्वास गरेको जस्तो र अन्धधुनमा हामीले गोली चलाएको जस्तै हो हैन। भनेको अर्थ हामीले विश्वास, अन्धविश्वास हैन, अन्धधुनमा विश्वास गरेको जस्तै हो। तर हामीले बाइबल धर्मशास्त्रलाई राम्रोसँग पढ्यो भने त्यहाँ लेखिएको कुराहरू चाहिँ सबै कुरा छ। जुन कुरा चाहिँ पास्टरहरूले बोल्छन्, जुन कुरा प्रेरितहरूले बोल्छन्, जुन कुरा चाहिँ तपाईको प्रचारकहरूले बोल्छन्, त्यो सबै कुरा चाहिँ बाइबल धर्मशास्त्रमै भएको कुराहरू बोलेका हुन्छन्। तर हामीलाई अनर्थ नयाँ हैन, एकदमै इजी भएको लाग्छ क्या। तर तपाईँ र मलाई इजी लाग्नु एकदमै राम्रो र स्वाभाविक हो। तर हामी कल्पनामा विश्वास गरे जस्तो गर्नु चाहिँ एकदमै नराम्रो हो। हामी बाइबल पढ्नुपर्छ। तपाईँ र हामीलाई प्रत्येक पास्टरले, प्रत्येक चर्चका अगुवाले, लिडरसिपले बाइबल प्रत्येक विश्वासीको हातमा हुनुपर्छ भनेर सित्तैमा वितरण पनि गरेको छन् भने कति पैसा तिर्नुपर्ने पनि हुन्छ। तर सित्तैमा भन्दा पनि पैसा मूल्य तिरेर लिएको कुरा चाहिँ महत्त्व कुरा हुन्छ है। यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, हामीले बाइबल किन्नु धेरै गाह्रो हुन्छ अनि हामीलाई विश्वास गर्नु झनै समस्या हुन्छ। किन? बाइबल पढ्यो भए पो होइन त्यसको अर्थहरू थाहा पाउनु, अनि पास्टरले बोलेको वचनहरूलाई मनन गर्न पाउनु। अनि बाइबलै छैन, अन्धविश्वास लाग्छ, यो पास्टरले हावादारीमा कुरा बोल्यो भन्ने कुराहरू हुन्छ कि। तर पास्टरले कहिले पनि हावादारी बोल्दैन र कतिपय बोल्छन् पनि हैन, भावुक तरिकाले बोल्छन् पनि हैन, अनि भावनामा बगेर पनि बोलेका हुन्छन्। तर तपाईँ र मैले त्यो बोलेको शब्दहरूलाई बाइबलमा पाउँछौँ कि पाउँदैनौँ? त्यसमा छुटाउन सक्छौँ नि। ए यो पास्टर त हावा भन्नु मिल्दैन फेरि हैन, बोल्यो ठिक छ, तपाईँको जीवनको सुधारको लागि बोल्यो होला हैन, तपाईँको परिवार परिवर्तनको लागि बोलिदियो होला हैन, मण्डली परिवर्तनको लागि बोलिदियो होला। यसै कारणले म यहाँहरूलाई यही भन्न चाहन्छु, हाम्रो जीवन हामीले परिवर्तनमा ल्याउनुपर्छ हामी आफैले। क्या एउटा गीत म गाउन चाहे, माफ गर्नुहोला, तर मलाई शब्द त्यति आउँदैन। प्राय म संसारको गीतहरू पनि गाउँदिनँ। कता कता म साथीभाइहरूले बजाएको अथवा म गाडीमा चढ्ने बेला बजाएको सुनेको शब्द। अनि एउटा नयाँ अहिले नेपाल आइडल हो कि कुनबाट जितेको एकजना विक हुनुहुन्छ, परियार हुनुहुन्छ, उहाँको नाम त ठ्याक्कै मैले बिर्सेँ। उहाँले पनि गाएको मैले सुने, मैले हेरेँ पनि हैन। नेपाल आइडल भनेर भन्नाले जित्यो भनेको कारणले मैले हेरेको, सानो एउटा हैन, सबैले पेलिएको हेपिएको।
जातिबाट, के अरे भाषाबाट हैन, जाति म भन्दिनँ, मानिस जाति त दुई जाति हो हैन, भाषाबाट चाहिँ अब के भन्छ अरे नेपाल आइडलको फर्स्ट भयो भन्ने कुरा भनिसकेपछि मैले हेरेको। अनि म तपाईँहरूलाई एउटा गीत हैन, संसारमा सेकुलरमा गाएको गीत, एउटा गीत भन्न चाहे, फेरि अनर्थ नसोच्नु होला। अनि मैले ठ्याक्कै यसमा मेल खाएको कारणले मैले भन्न खोजेको। त्यो गीतले के भन्छ भन्दाखेरि, पिउँदिन पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्छ नि है, पिउँदिन भन्दा भन्दै पिलायो साथीले हैन, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। मलाई त्यो भोइस आएन, माफ गर्नला है। त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, मैले नचाहेर पनि तर साथीले चाहेर मैले खाएँ। अब तपाईँ विचार गर्नुहोस् त, पक्कै पनि मेरो साथीले मेरो मुखलाई दुई हातले च्यातेर चाहिँ तपाईँको माथिबाट चाहिँ हैन बोतलबाट चाहिँ झार्दैन होला नि त हैन। तर त्यो मन चाहिँ ममा थियो र मैले पिएँ क्या। यो चाहिँ बुझ्नु पर्यो क्या। साथीको सङ्गतले बिग्रियो नै, कदाचित त म भन्दिनँ, साथीको लैलैमा कहिले बिग्रिँदैन। तपाईँ चोरसँग हिँड्नुपर्छ, फटासँग हिँड्नुपर्छ, डाँकासँग हिँड्नुपर्छ, के थाहा तपाईँको के अरे मान्छेको निधारमा लेखिएको हुन्छ यो चाहिँ चोर भनेर, कि त तपाईँले त्यो गर्दै जाँदाखेरि त्योसँग काम गर्दै जाँदाखेरि बुझ्ने हो हैन। यसै कारणले मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ यो हो, हामीले हाम्रो जीवनलाई परिवर्तन ल्याउनुपर्छ, कसैले ल्याउँदैन। तपाईँको साथीले नखाउँ भन्दाखेरि नखाने अनि खाउँ भन्दा खाने, त्यो त तपाईँको अधिकारको कुरा हो नि त। तपाईँ नखाइदिनुहोस् न, वा साथी त मेरो साथी यस्तो साथी हो जसले चाहिँ केही कुरा खाँदैन, वा हैन, वा यो हाम्रो जीवनमा हुनु पर्यो क्या। अनि तपाईँको कुनै पनि साथीहरूले तपाईँलाई वर्णन गर्दाखेरि, तपाईँको बारेमा बताउँदाखेरि ती साथीहरूले बुझुन् कि त्यो साथी त कस्तो नम्र व्यक्ति, कस्तो असल व्यक्ति, केही पनि खाँदैन, बोल्नु पनि कति भलाद्मी बोल्छ हैन, कति राम्रो छ। हाम्रो जीवनबाट ख्रिस्ट झल्किनु पर्यो क्या। तपाईँ झल्किने होइन कि ख्रिस्ट तपाईँमा झल्किनु पर्यो। अनि त्यो हुनका लागि तपाईँ र मैले बाइबल पढ्नु पर्यो। बाइबल पढ्नका लागि बाइबल किन्नु पर्यो हैन, नियमित सङ्गति जानु पर्यो, नियमित वचन पढ्नु पर्यो हैन। त्यस पछाडिबाट पास्टरले बोलेको, प्रचारकले बोलेको, अगमवक्ताले बोलेको, प्रेरितहरूले बोलेको हैन, अगुवा लिडरसिपहरूले बोलेको सबै कुरा तपाईँले थाहा पाउनुहुनेछ। यो पद यहाँ छ, यो अध्याय यहाँ छ, यो पुस्तकबाट बोलेको भन्ने कुरा तपाईँ र मलाई थाहा हुन्छ। अनि सबै कुराहरूको अर्थहरू पनि हामीले बुझ्न सक्छौँ। यहाँ कुनै पनि कुराहरू चाहिँ लुकाएको छैन, स्पष्ट छ, क्लियर छ। तर तपाईँ र मैले वचन पो पढ्दैनौँ त। अब सुरु गरौँ। उत्पत्तिको पुस्तक 2 अध्यायको 20 मा भनिएको छ, आदमको अर्थ के हो? आदमको अर्थ मानिस हो। यो हामीले बुझ्नुपर्छ। कतिले हामीले यो बुझ्दैनौँ हैन। कतिपल्ट तपाईँ र मलाई चर्चमा नयाँ अर्को पास्टर आउँदाखेरि, तपाईँको चर्चमा अर्को पास्टर आउँदाखेरि यो पद यति यो पद चाहिँ कहाँ छ भनेर भन्दाखेरि थाहै हुँदैन। यो वचन चाहिँ कुन अध्यायमा लेखेको छ थाहै हुँदैन। हामीलाई थाहा नहुनुको कारण के हो? हामीले बाइबल अध्ययन नगर्नु। प्राय जस्तो म विश्वासीहरूको अगाडि कुनै पास्टरले सोध्यो भने म चाहिँ बोल्दिनँ। किन बोल्दिनँ भन्दाखेरि चाहिँ म एउटा अभिभावक भएको कारणले उनीहरूले बोल्नुपर्छ हैन। अब मास्टरले पढाइसकेपछि विद्यार्थीले बोल्ने हो नि त। अब मास्टरै बोलिसकेपछि त कामै छैन नि हैन। यदि नजानिसकेपछि मात्र मास्टरले सबै कुरा भुलाउनुपर्छ, हैन? अनि त्यो कुराहरू चाहिँ विद्यार्थीले राम्रोसँग क्लियर तरिकाले पढ्नुपर्ने हुन्छ। अनि विद्यार्थी नपढ्ने, मास्टरले सबै कुरा बताइदिने, अन्त्यमा पढ्या भए पो त्यो बताए पनि के गर्नु, हैन? अनि विद्यार्थी खुद आफैले पढ्नुपर्छ। अनि यहाँनिर मैले तपाईँहरूको बिचमा भन्न चाहे, आदमको अर्थ मानिस हो। मानिस परमेश्वरले बनाउनु भयो है। अनि मानिसले नै सबै कुराको नाम राख्नु के अरे राखे। मानिसले नै, आदमले नै क्या सबै पशु पन्छी जीवजन्तु पाल्तु, हैन, जङ्गलमा बस्ने, आकाशमा उड्ने पन्छीहरू, सबै कुराको नाम चाहिँ कसले राखेको? आदमले। जमिनमा चलहल गर्ने, पानीभित्र चलहल गर्ने जीवजन्तुहरू, सबै कुराको नाम चाहिँ स्पष्ट रूपमा आदमले राखेका हुन्। तर आदमको लागि भने कुनै सुहाउँदो र सगी जोडी थिएन। यसै कारणले परमप्रभुले भन्नुहुन्छ, आदमलाई मस्त निन्द्रामा पारेर उहाँले शल्यक्रिया गर्नुभयो, भनेको अपरेसन गर्नुभयो। अनि अपरेसन गरिसकेपछि परमप्रभुले एउटा करम निकालेर, आदमको एउटा करम निकालेर त्यसमा मासु भरिदिनु भयो र आदमकै सामुन्ने उभ्याइदिनु भयो। र आदमले भने, स्त्रीको नाम पनि आदमले राखेका हुन्, परमेश्वरले भन्नुभएको छैन। आदमले यसो हेर्छ, आफ्नो शरीरलाई हेर्छ, अनि त्यसपछि छाम्छ, अनि यिनी चाहिँ स्त्री हुन्, यो मेरो हाडको हाड, मासुको मासु भन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि अब म तपाईँहरूको बिचमा उत्पत्ति 4 अध्यायको अनि 16 पद म पढ्न चाहे। त्यहाँनिर भनेको छ, नोदको अर्थ घुम्ने हो। अनि नोद भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको अर्थ चाहिँ घुम्ने हो, दुलुवा हो, हैन, बेचैन भएर हिँड्ने। किन यो मैले तपाईँको बिचमा किन भनेको भन्दाखेरि कैनले आफ्ना परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ र परमेश्वरको विपरीत उसले काम गर्छ र काम गरिसकेपछि उसले आफ्नो भाइको हत्या गर्छ। हत्या गरिसकेपछि परमप्रभुले कैनलाई सोध्नुहुन्छ, कैन तिम्रो भाइ खोइ? अनि कैनले के भन्छ, के भाइको चरवाहा म हुँ र? अनि परमप्रभुले भन्नुहुन्छ, तैँले यो के गरिस्? अनि परमप्रभुले त्यहाँ यस्तो किसिमको सजाय भनेको, सजाय भन्दा पनि यस्तो न्याय गर्नुभएको छ, त्यो न्याय सहनै नसक्ने थियो। अनि कैनले भन्छ, यो मलाई अति नै अत्याचार भयो, अति नै सहन नसक्ने मलाई सजाय भएको छ। अनि यहाँनिर के भनेको छ भन्दा म तपाईँहरूलाई पढेर सुनाउँछु। कैनले आफ्नो भाइ हाबिललाई मारे र उनलाई परमप्रभुले यस्तो न्याय गरिदिनु भयो कि त्यो समय कैनलाई जिउन गाह्रो थियो। त पृथ्वीमा एक बिना चयनको दुलुवा हुनेछस्। यहाँ के भनेको छ परमप्रभुले? त पृथ्वीमा एक बिना चयनको हैन के हो, दुलुवा हुनेछस्। हेर्नुहोस् त, एकदमै घुमफिर हैन, एकदमै घुमफिर, ठाउँमै नबस्ने। हाम्रो नेपाल देशमा मैले सिन्धुलीको राईहरूदेखि लिएर मकवानपुरको कता कता छ, नत्र भने प्राय अरू राईहरू पनि कता कता पुगेको छ, तर सिन्धुलीको राईहरू भने जहाँको त्यहीँ छन् क्या, हैन, कतै पुगेको देख्दिनँ। अनि कति कुनै कुनैको तपाईँको तराईतिर बसाइ सराई छन्, नत्र भने सबै त्यहीँ छन्। हाम्रो गाउँको त झन् सबै त्यहीँ छन्, हैन। मेरो एकजना अङ्कल चाहिँ चितवनमा हुनुहुन्छ, जुन उहाँको श्रीमतीको माइतोकै उसमा बस्नु भएको छ। तर त्यो फेरि उहाँले बसाइसराई लानु भएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, किनभने उहाँसँग मेरो भेटै भएको छैन अहिले, धेरै वर्ष भयो भेट नभएको। अनि मैले किन भनेको भन्दाखेरि यहाँनिर धेरै मैले यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि अहिले धेरै मानिसहरू हैन एक ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ हैन पुगिरहने क्या, घुमिरहने, कहीँ स्थिरता नहुने हैन। एक ठाउँ किन्यो अर्को ठाउँमा जाने, अर्को ठाउँ किन्यो अर्को ठाउँमा जाने हैन, त्यो बेच्यो अर्को ठाउँमा पुग्ने, त्यो बेच्यो अर्को ठाउँमा पुग्ने हैन। धेरै ठाउँहरूमा अहिले भेटाएको छु हैन, तपाईँहरूले पनि पाउनु भएको छ हैन। अहिले म पनि त अब सिन्धुलीबाट यहाँ भक्तपुरमा आएर बसेको छु, सेवा गरेर बसिराखेको छु, सेवाको क्षेत्रको लागि नै यस ठाउँमा बसेको छु। अनि मैले भन्नु खोजेको चाहिँ यहाँनिर चाहिँ यो घुमफिरको कुराले गर्दाखेरि बोलेको, तर यहाँ चाहिँ उसलाई न्याय छ क्या, कैनलाई न्याय छ, सजाय परमेश्वरले दिनुभएको हो। त्यो सजाय तपाईँ र मैले पाउने व्यक्ति होइन, तर त्यो सजायबाट मुक्त पाइसकेका छौँ। अब चाहिँ राम्रो क्लियरी तपाईँ र मैले बाइबल पढ्ने, आफ्नो जीवनमा एक्सेप्ट गर्ने, आफ्नो करियरलाई राम्रो बनाउने। आफ्नो करियर राम्रो बनाउनका लागि परमेश्वरको वचनलाई मनन गर्नुपर्छ है। इङ्ग्लिसमा हाम्रो हृदयलाई हैन, ह्याबिट हैन, हाम्रो हृदयलाई यदि साँच्चै नै हामीले हाम्रो हृदयलाई राम्रो बनाउनु छ हैन, हाम्रो माइन्डलाई हैन, अब दिमागलाई तपाईँ र मैले राम्रो शुद्ध पवित्र तुल्याउन चाहन्छ भने परमेश्वरको वचनलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, लिनुपर्छ, विश्वास गर्नुपर्छ, मनन गर्नुपर्छ। तब हाम्रो जीवनमा एकदमै सफा हुन्छ, नत्र भने कैनको जस्तै हाम्रो जीवन हुन्छ। कहिले यसको गल्ती पाउला भन्ने खालको हुन्छ क्या। तर कैनले त्यो गल्ती खोजिरहेको थिएन, तर कहिले यसलाई चाहिँ म सकाउँ भन्ने कुरा मात्र खोजेको थियो। अनि हाम्रो जीवन चाहिँ अहिले के छ भन्दाखेरि कहिले यो पास्टरको गल्ती भेटाउला ट्याक्कै, अनि त्यसपछि समातेर यसलाई त नाङ्गो झार बनाउनुपर्छ भन्ने खालको कुराहरू हुन्छ। त्यो किन? हाम्रो नराम्रो दृष्टिकोणले, नराम्रो अशुद्ध विवेकले, अशुद्ध मानले, अशुद्ध हृदयले गर्दाखेरि। अनि हामी त्यस्तो गर्यो भने चाहिँ निश्चय हाम्रो जीवन चाहिँ के हुन्छ? नष्ट हुन्छ। अनि यहाँनिर मैले तपाईँलाई भने नोदको अर्थ चाहिँ घुम्ने हो हैन। कैन एक दुलुवा हैन, दुलुवा। अनि त्यसलाई परमप्रभुको वचनले के भन्छ, तपाईँले त्यहाँ पढ्दै गयो भने कैनलाई भनेको छ तेरो अब तँलाई चाहिँ अब भूमिबाट चाहिँ केही कुराहरू हुने छैन हैन, केही कुरा उब्जने छैन, श्राप दिनुभएको क्या। अनि तपाईँ र मलाई त्यो श्राप अहिले छैन क्या, त्यो श्रापबाट चाहिँ मुक्त गराउनु भएको छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति उहाँ कलवरी डाँडाको क्रुसमा बलिदान हुनुभएर हामीलाई त्यो श्रापबाट छुटकारा गराउनु भएको छ। तपाईँ र मैले जीवन पाएका छौँ, तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। अब यो अनन्त जीवन पाएको जीवन चाहिँ के फेरि तपाईँ श्रापित बनाउने त कैनले जस्तै? यस कारणले म तपाईँलाई यो भन्न चाहन्छु। अब उत्पत्ति 10:6 हेर्नुहुन्छ भने अर्थात् मिश्र देश भनेको छ। यहाँ चाहिँ अर्थात् होइन, नोटको अर्थ भनेको छ यहाँ माथि चाहिँ। अब तल चाहिँ के भनेको छ भन्दाखेरि अनि यहाँनिर चाहिँ भनेको छ अर्थात् मिश्र देश। मिश्र देश भनेको चाहिँ किन भनेको भन्दाखेरि चाहिँ यहाँनिर नुहाको छोराहरू तीन छोराहरू मध्ये एक छोरा हैन, सेम हाम एपेट भनेको माइलो छोरोको सन्तानबाट उत्पन्न भएका हैन, वृद्धि भएका अथवा भर्दै गएका सन्तानहरू मध्येमा एकजनाको नाम चाहिँ मिश्रयम भन्ने रहेछ। अनि त्यसको नामद्वाराबाट चाहिँ अनि मिश्र भनेर हामी बुझ्दछौँ। तपाईँले त्यहाँ पढ्नुभयो भने उत्पत्ति 6 अध्यायको 6 पदलाई हेर्नुहुन्छ भने त्यहाँ स्पष्ट लेखिएको छ, हामको छोराबाट नै त्यहाँ लेखिएको कुराहरू छ। कुश, मिश्रयम, पुट र कनान भनेको छ। यो कनान पनि के हो? देशको नाम होइन, मान्छेको नाम हो। अनि त्यो अहिले देशको नामै बनेको छ हैन, त्यो ठाउँको नामै कनान भएको छ। पुट हैन, पुटिन भन्छ नि अहिले हैन, युद्ध चलिराखेको यो कुरा भयो।
मिश्रियम भनेको चाहिँ इम भनेको चाहिँ अनि मिश्र हो। अनि कुश तपाईँलाई थाहा छँदैछ हैन, देशको नाम। अनि नुआका 3 छोराहरू मध्येको एक छोराको छोराको नाम हो मिश्रियम हो, मिश्रियम है। अनि त्यो समयमा चाहिँ भाषा अनुसार र वंश अनुसार देश र जातिहरू हुन्। अनि त्यो समयमा पृथ्वीमा नुआको समयमा सबै मानिसहरू नष्ट भएको, जल प्रलयद्वाराबाट विश्वमै रहेको देश कुनै पनि देश हैन, कुनै पनि देश चाहिँ बाँकी रहेको थिएन, पृथ्वी सबै नष्ट भएको थियो। त्यो नष्ट हुने समयमा नुआको परिवार मात्र हैन, नुआको परिवार मात्र बाँचे। नुआको श्रीमती, नुआको 3 छोराहरू, नुआको 3 बुहारीहरू, जम्मा 8 परिवार बाँचेका थिए। ती 8 परिवारबाट नै तपाईँले त्यहाँ पढ्दै जानुभयो भने 10 अध्यायमा तपाईँले पाउनुहुन्छ त्यहाँनिर। अनि सबै हैन वंश वंश अनि छुट्टिएको हैन, धेरै जुन जुन भाषाहरू छ तिनीहरूले बोलेको भाषा। अब 3 दाजुभाइ भित्रमा पनि ती छोराछोरी जन्मिँदै जन्मिँदै गइसकेपछि त्यहाँनिर त त्यो भाषाको अनुसारको कुराहरू गरिराखिएको छ हैन, के भन्छ कुल अनुसारको भाषा भनेर पनि भनिएको छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले स्पष्टसँग बाइबल पढ्नुपर्छ अनि थाहा गर्न सक्छौँ। अनि यहाँनिर भाषा भनिएको छ भाषा अनुसार र वंश अनुसार देश र जातिहरू। हेर्नुहोस् त, भाषा अनुसार र जाति अनुसारको देशहरू निर्माण भएको हैन, त्यसरी भएको रहेछ क्या। अनि हामी बुझ्दै के अरे सुन्दै जानेछौँ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ उत्पत्ति 11 अध्यायको 9 पद, अर्थात् बेबिलोन। बेबिलोनको अर्थ चाहिँ किन राखियो भन्दाखेरि चाहिँ बेबिलोनको अर्थ चाहिँ मानिसहरूको भाषा खलबल गरेको। ती मानिसहरू नै जुन यो 10 अध्यायमा भएका मानिसहरू छन् नि, अब 11 अध्यायमा आइसकेपछि चाहिँ एउटै खालको भाषा, एउटै बोली हैन, अनि एउटै जाति भनेको छ क्या। एउटै भाषा, एकै खालको बोली अनि एउटै जाति भनेको छ क्या। नुहाको सन्तानहरू एउटै जाति त हो नि हैन, एउटै भाषाका मानिसहरू नि त। जस्तै राई, राई मात्र भएको जस्तो, जस्तै तामाङ, तामाङ मात्र भएको, जस्तै मगर हैन। अनि त्यस्तै प्रकारको। अनि त्यो समयमा नुहाको परिवार, नुहाको छोराहरूको छोराछोरीहरू, नाति पनाति खनाति हैन, जनाति के के हो के के हो हैन, अनि वृद्धि हुँदै गएको मानिसहरू थिए। अनि तिनीहरू चाहिँ पूर्वतिर सर्दै जाँदाखेरि सिनार देशमा एउटा मैदान भेटाउँछन्। अनि त्यो मैदान चाहिँ हाम्रो अब तराईतिर हेर्नुहुन्छ भने त्यो तराईतिरको फाँट जस्तो, त्यस्तै मैदानमा पाइसकेपछि उनीहरूले चाहिँ के गर्न थाले, अब ढुङ्गाको सट्टा इँट बनाऊ, हिलोको सट्टा अलकत्रा बनाऊ हैन। अनि त्यस पछाडिबाट हामीले एउटा राम्रो चाहिँ के गरौँ, सहर बनाऊ। अनि त्यसको साथसाथै अब हामीले एउटा नाम राखौँ। त्यो नाम राख्नका लागि हामी स्वर्गैसम्म पुग्नका लागि एउटा बाबेलको धरडा बनाइदिउँ त क्या। अनि त्यो बनाउँदै गर्ने क्रममा चाहिँ परमेश्वरले यस्तो तलतिर आँखा उठाएर हेर्दाखेरि त उहाँले भन्नुहुन्छ, यिनीहरूले बोलेको, यिनीहरूले गरेको, यिनीहरू एउटै भाषाका, एउटै खालको बोली, अब यिनीहरूले गरेका काम त असम्भव हुनेवाला छैन, सम्भव हुनेवाला छ। अब यिनीहरू भनेको यस्ता हुन्, अब हामी भनेको यस्तो हो है। भनेको परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। पवित्र परमेश्वर कहाँ हामी पापी मानिस चाहिँ पाप बोकेर जान सक्छौँ र? सक्दैनौँ। त्यो पाप पखाल्नका लागि प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको, हाम्रो पाप धुनलाई क्या। अनि त्यसै कारणले गर्दाखेरि म यहाँलाई यही भन्न चाहन्छु, पापी मानिसलाई बचाउन प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। अनि त्यो समयमा भन्छ, अब हामी स्वर्गैसम्म पुग्नका लागि हामी मर्नभन्दा अगाडि नै गएर स्वर्गमा बस्नुपर्छ भनेर चाहिँ बाबेलको दरा बनाउँदै गर्दाखेरि परमप्रभुले भाषा खलबल गराइदिनु भयो। अनि जुन चाहिँ एकअर्काले बुझ्दैन थियो। मैले पानी भन्दाखेरि ढुङ्गा ल्याइदिने होला हैन, अर्कोले, मेरो साथीले हैन, मैले ढुङ्गा माग्दा के अरे इँट माग्दाखेरि तपाईँको अलकत्रा ल्याउनु पर्ने ठाउँमा त हिलो पो मुछेर पो ल्याउँथ्यो होला। यस्ता यस्तै परिस्थितिले गर्दाखेरि उनीहरूले एक अर्काको भाषा नबुझिसकेपछि बाबेलको धरहरा बनाउन छोडिदिए। अनि तिनीहरू विभिन्न देशमा छरपस्त हुँदै गए। आज तपाईँ र म नेपाली बन्न पाएका छौँ है, नेपाली बन्न पाएका छौँ। अनि त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु। अनि परमेश्वरको वचन अनुसार यहाँनिर भनेको छ, जल प्रलय भएपछि यो घटना नोआका सन्तानहरूद्वारा नै यो भएको हो। जल प्रलयपछि अरू कुनै मानिस थिएनन् नोआका परिवार बाहेक। त्यो समय भाषा र बोली के अरे त्यो समय कुनै मानिसहरू थिएन नोआको परिवार बाहेक, हैन। त्यो समयमा क्या, त्यो समयमा जल प्रलय पछाडिको कुरा म गर्दैछु। जल प्रलय पछाडि जब जल प्रलय भइसकेपछि अनि पूर्ण रूपमा पानीहरू सुकिसकेपछि त्यहाँबाट हैन परमप्रभुले गर्नुभएको प्रतिज्ञा पुरा गरिसकेपछिको कुरा गर्दैछु। अनि त्यो समयमा नोआको सन्तानहरू बाहेक अरू कोही पनि थिएन। ती तीनजना नोआको सन्तानद्वाराबाट नै हामीले बाइबल धर्मशास्त्रलाई हेर्ने हो भने अनि त्यहाँबाट विभिन्न हैन तपाईँले पढ्नुहुन्छ भने एबुसी गिर्गासी हैन के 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 भनेर त्यहाँ लेखिएको छ, तपाईँ आफै पढ्नुहोस् हैन। तिनीहरू सबै उत्पन्न हुँदै गएको, नोआकै सन्तानद्वाराबाट उत्पन्न हुँदै गएको। अनि यो कुराहरू चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यो समयमा अनि तिनीहरू बाहेक कोही पनि थिएन। अनि मैले भने अनि त्यो समय भाषा र बोली एकै खालको थियो, अघि नै मैले तपाईँहरूलाई भने हैन। अनि तिनीहरू चाहिँ पूर्वतिर सर्दै जाँदा भेटाएको सिनार देशमा गजबको एउटा मैदान थियो हैन। अनि मानिस जातिको भाषा खलबल पारिदिनु भयो हैन। अनि यहाँनिर भनेको छ मानिस जातिको भाषा खलबल किन पारिदिनु भयो भन्दाखेरि मैले तपाईँहरूलाई भनिसकेँ कि उनीहरूले भनेका थिए अब हामी मर्नुभन्दा अगाडि स्वर्गमा जानुपर्छ हैन, एउटा नाम राख्नुपर्छ अरे हैन स्वर्गमा हैन। अनि त्यो भएको कारणले परमेश्वरले उनीहरूको भाषा खलबल गरिदिनु भयो। अब म तपाईँहरूलाई भन्न चाहेँ, अब तपाईँले पल्टाउन सक्नुहुन्छ। अनि उत्पत्ति 14 अध्यायको 3 पद अर्थात् मृत सागर भनेको छ। यहाँ चाहिँ अर्थ भनेर खोलिएको थियो भने अब यहाँ फेरि के भनेको छ, अर्थात् मृत सागर। अनि लोटलाई आक्रमण गरेको थियो। अनि त्यो लोटलाई आक्रमण गर्ने बेलामा अनि तिनी राजाहरू चाहिँ अनि एकअर्काप्रति युद्ध गरिराखेका थिए र एकअर्काप्रति कैद गरेर बसिराखेका थिए हैन। एकले अर्कालाई कैद गर्ने, अर्काले अर्कालाई कैद गर्ने, त्यो समयमा लोट पनि परे हैन। अनि त्यो समयमा लोटलाई पर्दाखेरि अनि तिनीहरू चाहिँ एउटा टापुमा जम्मा भएर बस्छ जहाँ चाहिँ मृत सागर भन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ अर्थात् मृत सागर हो। अनि त्यो समयमा धेरै अब भनौँ न अब मान्छेहरू पनि त धेरै मारिएको होला हैन। अब त्यहाँ लेखिएको त छैन, तर पनि तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ लेखिएको छ हैन। अनि लेखिएको छ एकले अर्कालाई कैद गर्ने, कैद गर्ने बेलामा त त्यतिकै समातेर त लाँदैन हैन, अब युद्ध गर्नै पर्ने हुन्छ। अनि तिनीहरू एक ठाउँमा जम्मा भएको भनेर पनि त्यहाँ लेखिएको छ हैन। अनि त्यसको अर्थ चाहिँ के हो, मृत सागर हो। यसलाई राम्रोसँग म तपाईँहरूलाई भन्न चाहेँ, बाइबल खोल्न चाहेँ। अनि यहाँनिर भनेको छ म तपाईँहरूको बिचमा 3मा है, 14:3 भनेको छ, तिनीहरू सबै सिद्धिम अर्थात् खारा समुद्रको बेसीमा जम्मा भए। हेर्नुहोस् त, सिद्धिम हैन, सिद्धिम अर्थात् खारा समुद्रको अर्थ हो जम्मा भएको हैन। यहाँनिर 3:5 भनेर यहाँ उ गरिराखेको छ हैन, दिइराखेको छ। अनि यस्तो यस्तो अर्थात् अर्थ भनेको ठाउँमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर अङ्क लेखिएको हुन्छ क्या, अनि तपाईँहरूले त्यो पढ्न सक्नुहुन्छ। अनि यहाँनिर भनेको छ अर्थात् खारा समुद्र। अनि खारा समुद्रको अर्थ के हो? यहाँनिर मैले तपाईँहरूलाई भने। अनि 14को अनि 3मा मृत सागर, हैन, खाराको अर्थ, हैन। हाम्रो माओवादीको पालामा हाम्रो देशमा पनि खारामा धेरै मानिसहरू मारियो नि, हैन, माओवादी सेनाहरू मारियो। अब माओवादी सेना भन्दा पनि गरिब जनताहरू मरेको हुन्, हैन। अनि त्यहाँ त सेना मात्र त थिएन, गरिबहरूलाई लिएर गएका होलान्, त्यहाँ गाउँका मानिसहरूलाई बोकेर के अरे लिएर गएका होलान्। हामी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिसकेपछि गाउँका मानिसहरू जोसिहाल्छन्, हैन। बम बारुद बोकेर गए, हान्न नजाने पनि केही गर्न नजाने पनि। अनि त्यतिखेर हेर्नुहोस् अब के गर्नु, हैन, मानिस धेरै मारियो नि। हो, त्यस्तै प्रकारको यहाँनिर मैले तपाईँहरूलाई बताइसकेको छु। अझ मैले भन्दा पनि तपाईँले क्लियर बुझ्न सक्नुहुन्छ। तपाईँले राम्रोसँग पढ्नुभयो भने म तपाईँलाई एउटा वातावरण मात्र मिलाइदिएको हुँ। अनि हामीले यसरी बुझ्दै जानुपर्छ, यसरी खोज्दै जानुपर्छ भन्ने कुराहरू मात्र मैले तपाईँहरूलाई बाटो खोलिदिएको हुँ। र यो बाटो खोल्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि तपाईँले राम्रोसँग पढ्नुभयो भने यहाँ स्पष्ट लेखिएको कुरा बाहेक मैले अरू कुरा कुनै बोलेको छैन। यहाँनिर भनेको छ तिनीहरू सबै सिद्धिम, हैन, सिद्धिम अर्थात् खारा समुद्रको बेसीमा, हैन, जम्मा भए भनेको छ। अनि यहाँनिर मास्तिर तपाईँले 1 देखि लिएर 2 पदसम्म पढ्नुभयो भने त्यहाँ धेरैवटा राजाहरू छन्, तिनीहरू चाहिँ एकअर्काप्रति भेला भएका छन्, हैन। तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, विभिन्न अर्थहरू तपाईँहरू मैले बाइबलमा पाउँदछु है। अनि यहाँनिर भनेको छु अर्थात् मृत सागर, हैन, लोटलाई आक्रमण गरेको त्यो समयमा। अनि उत्पत्ति 14:18 भनेको छ अर्थात् यरूशलेम। यरूशलेमको अर्थ के रहेछ त भन्दाखेरि सालेमका भनेको अब्राहमलाई आशीर्वाद दिने को थिए? अनि मल्कीसेदेक थिए। हो, त्यसबाट नै गरिएको कुराहरू चाहिँ यहाँनिर भनेको छ। सालेम, हैन, सालेमका भनेको चाहिँ यरूशलेम रहेछ। अनि यो अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले यो चाहिँ 14:18 पदमा पाउनुहुन्छ। अनि आशिष दिएका कसले? अब्राहमलाई मल्कीसेदेकले, हैन। अब्राहमले सबै कुराको दशांश चाहिँ कसलाई दिन्छ? मल्कीसेदेकलाई दिन्छ। अनि त्यो भएको कारणले म तपाईँहरूलाई यो भन्न चाहेँ। अनि यसको धेरै कुरा नगरिकन अब तपाईँले पल्टाउन सक्नुहुन्छ 16 अध्यायको 11 पदमा इस्माइलको अर्थ, अघि चाहिँ अर्थात् थियो, अब चाहिँ अर्थ। इस्माइलको अर्थ परमेश्वर सुन्नुहुन्छ। परमेश्वर सुन्नुहुन्छ किन? इस्माइलको अर्थ परमेश्वर सुन्नुहुन्छ। अनि जब हागारको पेटमा जब इस्माइल गर्भधारण थिए त्यो समयमा हागारलाई अनि साराले निकाल्छ। अनि ऊ चाहिँ एकदमै रोदन हुन्छ र कराउँछ, चिच्याउँछ, हैन, एकदमै रुन्छ, हैन। अनि ऊ चाहिँ घरबाट निस्केको हुन्छ। अनि त्यो समयमा परमप्रभुले भन्नुहुन्छ, मैले तेरो वेदना सुनेको छु, अनि तैँले एउटा छोरा जन्माउनेछस्, त्यसको नाम इस्माइल, हैन। अनि तपाईँले त्यो कुरा पनि पढ्न सक्नुहुन्छ। मैले तपाईँलाई यसरी भन्नुभन्दा पनि मैले तपाईँलाई पढेरै सुनाएँ, हैन। अनि 16:11 भनेको छ, स्पष्ट भनेको छ 16:11 परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउनेछस्, तैँले त्यसको नाम इस्माइल राख्नु, किनभने परमप्रभुले तेरा दुःख देख्नुभयो, हेर्नुभएको छ। हेर्नुहोस्, हेर्नुभएको छ अर्थ के हो त? इस्माइलको अर्थ परमेश्वर सुन्नुहुन्छ, हैन, परमेश्वर सुन्नुहुन्छ। हरेकको अर्थहरू हुँदो रहेछ। यसै कारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीले बाइबललाई राम्रोसँग पढ्दै गयो भने परमेश्वरको वचनबाट हामीले केही कुराहरू सिक्ने अवसर पाउँछौँ र त्यो संसारको जीवन जिउन पनि हामीले सक्दछौँ। हामी बाइबल पढ्दै गयो भने मात्र हामीले त्यसको ध्यान केन्द्रित तरिकाले हामीले बुझ्न सुन्न चाहन्छौँ, नत्र भने हामीलाई मन पर्दैन, हामीलाई गाह्रो हुन्छ। सुन्दा सुन्दै हामीलाई अब अल्छी लाग्छ, निन्द्रा लाग्छ, हैन, थकित हुन्छ, के गरौँ कसो गरौँ हुन्छ।
अनि तपाईँको घन्टौँ कुरा गर्दा उसलाई केही थकित हुँदैन, घन्टौँ कुरा गर्दा उसलाई निन्द्रा पनि लाग्दैन, ऊ हाँस्न पाएको छ, मजा उडाउन पाएको छ, अर्काको कुरा काटिएको छ, जे पनि गरेको छ, जे पनि बोलेको छ, होइन? त्यस्तो प्रकारले चाहिँ तपाईँको र मेरो जीवन चलेको हुन्छ। अब त्यो कुराबाट चाहिँ तपाईँ र म बाँच्नुपर्छ। अनि यहाँनिर मैले तपाईँलाई भनिहालेँ, अनि परमप्रभुले चाहिँ हागारलाई भन्नुभयो, तेरो पीडा चाहिँ मलाई थाहा छ, होइन? त गर्भवती छेस्, होइन? कसले भनेको थियो? अब्राहमले होइन, यहाँ परमेश्वरले भन्नुभएको छ है। तपाईँले त्यहाँ माथि पढ्दै जानुभयो भने अनि साराले अब के अरे हागारलाई निकालेको हामी पाउँदछौँ। किन? सारा गर्भवती भइसकेपछि सारा बाजी छिन् भन्ने कुराले अनि सारालाई धेरै कुरामा टर्चर गर्थे। त्यसो भएको कारणले गर्दाखेरि अब सारा त सारा नै हो, अब्राहमको श्रीमती हो, हागार भनेको त नोकर्नी हो, होइन? अनि नोकर र मालिकको सम्बन्ध टाढा हुन्छ, होइन? अनि यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। त्यसै कारणले परमप्रभुले चाहिँ हागारलाई भन्नुभयो, तेरो वेदना मलाई थाहा छ, मैले सुनेको छु, तैँले एउटा छोरो जन्माउनेछस्, त्यसको नाम चाहिँ इसहाक राख्नेछस्, अनि के अरे इस्माइल राख्नेछस्। अनि इस्माइलको अर्थ चाहिँ परमेश्वर सुन्नुहुन्छ। अब तपाईँले फेरि अर्को पढ्न सक्नुहुन्छ। अनि उत्पत्ति 17:5 भनेको छ, अब्राहमको अर्थ धेरैजनाको पिता हो, हैन? अब्राहमको अर्थ चाहिँ के रहेछ त? धेरैजनाको पिता हो। अनि धेरैजनाको पिता भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ असङ्ख्य, हैन? असङ्ख्य, हैन? असङ्ख्य जाति समूह को पिता हुनेछस्। कसले भनेको? परमेश्वरले भन्नुभएको। यो कुनै पनि अगमवक्ताले भनेको होइन, परमेश्वर स्वयं आफैले बोल्नुभएको। तपाईँले उत्पत्ति 17 अध्यायको 5 पद राम्रोसँग पढ्नुहोस्, त्योभन्दा माथि पनि पढ्नुहोस्। परमेश्वरले भनेको हो कि अगमवक्ताले भनेको हो? यसै कारणले गर्दाखेरि म यहाँलाई यही भन्न चाहन्छु, राम्रोसँग बाइबल अध्ययन गरौँ र हामी बुझौँ र पास्टरले भन्दाखेरि तपाईँको र मेरो मन नदुखोस्। धेरैपल्ट हामी बाइबल पढ्दैनौँ, हामी यस्तो हुन्छौँ, होइन? अरूले त आमामामा यति फलाकेको हुन्छ, त्यो चाहिँ फेरि मजाको भन्छ, कति गहिराइ चोट पर्ने तरिकाले बोलेको हुन्छ, त्यो थाहा हुँदैन, अनि कति उ गरिराखेको हुन्छ, तर त्यो चोट परेको हुँदैन। हामीलाई के हो, त्यो आवाजले हामीलाई एकदमै मिठास बनाएको हुन्छ, होइन? तर होइन, म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँको सानो शब्दले तपाईँको जीवन परिवर्तन बनाउँछ। त्यो चाहिँ परमेश्वरको वचन हो। ठुलो स्वरमा कराएर तपाईँ र मलाई एकदमै पिलिएर बोलिएको कुरा मजाक उडाएर तपाईँ र म हाँसेर यस्तो गर्नुपर्छ भन्नुभन्दा पनि नम्र बोलीको शब्दहरूलाई सुनेर परमेश्वर त्यसरी प्रचार गर्नु हुँदा पनि त्यसरी बोलेको पनि होइन, हैन? अनि त्यसरी बोल्नु भएको छैन, हैन? अधिकारसँग बोल्नुहुन्थ्यो, तर उहाँ अधिकारसँग बोल्नु हुँदाखेरि उहाँ कहिले पनि चाउरी परेर बोल्नुहुन्थेन, हैन? निर्धक्क साथ बोल्नुहुन्थ्यो। त्यसै कारण तपाईँको र मेरो जीवनबाट पनि त्यो हुनुपर्छ। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस्। म यहाँहरूलाई यही भन्न चाहेँ। अनि अब्राहमको अर्थ धेरैजनाको पिता हो, असङ्ख्य जाति समूहको पिता हुनेछस्। कसले भनेको? परमेश्वरले भनेको। आज तपाईँ र मलाई त्यही अब्राहमको सन्तान हो भनेर चाहिँ गन्नुभएको छ है। अनि 17:19 तपाईँले पढ्नुहोस्। अनि इसहाकको अर्थ उनी हाँस्छन्। अब इसहाकको अर्थ उनी हाँस्छन्, तर इसहाक हाँसेका होइनन्। अब फेरि इस्माइलले पुकारा गरेको पनि होइन। तपाईँले इस्माइलले र इसहाकले कुनै कुरामा उनीहरूले पुकारा गरेको र इसहाक चाहिँ अरूको कुरा सुनेर हाँसेको होइन। इसहाकको अर्थ हाँस्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमप्रभुले मानिसको जीवनमा असम्भव हुने कुरा बोलिदिनु भएको थियो। कसले? परमेश्वरले। साराले अब तेरो निम्ति एउटा छोरो जन्माउनेछ भनेर परमप्रभुले अब्राहमलाई भन्दै गर्दाखेरि सारा पालको पछिल्लो पछाडि बसेर चाहिँ सुन्दै थियो। अनि त्यतिखेर परमप्रभुलाई थाहा छ साराले मेरो कुरा सुन्दैछ, हाँस्दैछ भन्ने कुरा। अनि त्यतिखेर किन हाँस्यो सारा भन्दाखेरि चाहिँ 90 वर्ष पुगेको हो नि त सारा त। 90 वर्षको स्त्रीले बच्चा जन्माउनु छ त? जन्माउँदैन नि। अनि त्यो असम्भव कुरा मानिसको बिचमा बोलेकै कारण सारा हाँस्छे। मेरो बुढो 100 वर्ष पुग्यो, म 90 वर्ष पुगे, कसरी हुन्छ मेरो बच्चा भनेर हाँसेका थिए। अनि परमप्रभुले भन्नुभयो, त्यहाँ पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ कि परमेश्वरको नजरमा कुनै कुरा असम्भव छ र? यही आउने सालमा तैँले यही भनेकै दिनमा चाहिँ बच्चा जन्माउने छस्। त्यो प्रतिज्ञासहित परमेश्वर त्यहाँबाट जानुभयो। अनि त्यतिखेर सारालाई भनेको थियो, त हाँसेको होस् भन्दाखेरि साराले भन्छ, अह म हाँसेकै छैन भन्छ। हो, त्यस कारणले गर्दाखेरि अनि इसहाकको अर्थ हाँस्छ है, यसरी भएको हो क्या। अनि तपाईँ र मैले यो कुराहरू बुझ्नुपर्छ कि अब्राहम र इसहाकको बिचमा असम्भव कुराहरू हामीमा त असम्भव हो नि त, तर परमेश्वरको नजरमा सबै कुरा सम्भव। हाम्रो नजरमा यो बत्ती अफ हुन्छ, आफसे आफ अफ भयो, अफ बनाउन सक्छौँ, तर हामी प्रार्थना गर्दै जाँदाखेरि यदि बत्ती अटोमेटिक तरिकाले बल्यो भने चाहिँ यो चाहिँ परमेश्वरको सम्भव कुरा हो, हाम्रो सम्भव होइन। हामी त प्रभुसँग प्रार्थना गरेका हौँ। एकछिन इक्जाम्पल गरेको हो। जस्तै मानिलिउँ म कुनै पनि खोला तर्न पर्यो, अब म जानै पर्ने परिस्थिति आउँछ, तर म सक्दिनँ, तर म प्रभुसँग प्रार्थना गर्छु अनि परमप्रभुले त्यो साहस दिनुहुन्छ र म खोला तर्छु र पार गर्छु भने त्यो ममा भएको असम्भव कुरा चाहिँ परमेश्वरमा सम्भव छ भन्ने कुरा बुझ्न सकिन्छ। जस्तै लाल समुद्र हेर्नुहोस् त, मानिसलाई कुनै सम्भव थियो त? थिएन नि। परमेश्वरले भन्नुहुन्छ, मोशा त किन रुन्छस्, किन प्रार्थना गर्छस्, तेरो हातमा जे छ त्यो चाहिँ पसार, अनि त्यो पानी चाहिँ दुई भाग हुनेछ। अब मोसालाई के थाहा थियो यो लट्ठीले चाहिँ यो पानीलाई दुई भाग गर्छ भनेर? थाहा थिएन नि त। तर परमप्रभुले आज्ञा गरिसकेपछि त्यो कुरा भएको हो। सबै कुरा चाहिँ परमप्रभुबाट आउनुपर्छ। प्रिय मण्डली परिवारहरू, मैले यी कुरा तपाईँहरूको बिचमा किन भनेको भन्दाखेरि चाहिँ हामी परमप्रभुको छोराछोरी भएको कारण परमेश्वरकै गुणगान गर्नुपर्छ। हामी कसैको छोराछोरी भइसकेपछि आफ्नो बुबा आमाको नै कुरा गर्नुपर्छ, अरूको कुरा गरेर हुँदैन। ए फन्नाको बाउ यस्तो, देशकाको आमा यस्तो भनेर हुँदैन। तर तपाईँ र मैले आफ्नै बाबा आमाको चाहिँ प्रशंसा गर्नुपर्छ। जसरी हामीले पाउँदछौँ, हामी प्रशंसा कसको गर्नुपर्छ? परमेश्वरको हो। परमेश्वरको साथसाथै आफ्नो बुबा आमाको पनि कदर गर्नुपर्ने हुन्छ। अनि मैले यहाँहरूलाई भन्नु खोजेको कुरा चाहिँ यही हो, परमेश्वरको वचनमा रहेर हामी काम गर्छौँ भने निश्चयता रूपमा हामी विजय पाउँछौँ। त्यो संसारतर्फ नजानुहोस्। फेरि मैले त्यो गीतलाई दोहोऱ्याएँ होइन, पिउँदिन भन्दा भन्दै पिलाए साथीले, होइन, पिलाए साथीले, पिलाए साथीले, पिलाए होइन, आफै पिएको। यो चाहिँ हामीले बुझ्नुपर्छ होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, म एकजना साथी हुनुहुन्छ, उहाँको र मेरो कुरा पनि धेरै हुन्छ होइन, सँगै भेट हुँदाखेरि एकदमै असल मित्र हुनुहुन्छ होइन। उहाँ र मेरो दाजु चाहिँ सँगै काम गर्नुहुन्थ्यो। एक समयमा मलाई भेट्न बोलाउनु भयो। म कलङ्कीमा बस्थेँ, कलङ्कीको हलको नजिकै बस्थेँ, बाजेको के अरे उसमा चिया कफी पसलमा बस्थेँ। अनि मलाई जम्मा 500 रुपियाँ दिनुहुन्थ्यो। म त्यो समयको कुरा गर्दैछु। त्यस समयमा म समथिङ तपाईँको 15 वर्ष को उमेर थियो, अनि 15 वर्षको उमेर थियो। अनि त्यो समयमा बस्दै गर्दाखेरि अनि मलाई दाजुले भन्नुभयो, आऊ मलाई भेट्न भनेर बागबजार बोलाउनु भयो। म बागबजार आएँ। आउँदाखेरि एउटा होटेलमा उहाँहरू बस्नुभयो अनि सँगै बस्यौँ सबैजनाले। अब त्यो समयमा चाहिँ त्यो कुखुराको मासु होइन, कुखुराको मासु हो कि अब त्यो के भन्छ अरे, राँगाको चाहिँ तपाईँको मासु हो, त्यो ठ्याक्कै ऊ भएन, तर त्यो समयमा त्यो तयार गर्नुभएको थियो। अनि त्यस पछाडिबाट हामी सबैजना टेबल उसमा बसेर, टेबलमा बसेर खान लागेका थियौँ। अनि उहाँहरूले, म चाहिँ होटेलमा बसेको कारणले गर्दाखेरि अनि मैले त्यो समयमा बेच्नु पर्थ्यो होइन। अनि त्यो समयमा म इसाई पनि थिइनँ, अनि म ख्रिस्टमा विश्वास गर्दिनँ थिएँ।
तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु, त्यो समयमा म विश्वास चाहिँ गर्दिनँ थिएँ, तर मान्छेले मलाई नराम्रो काम गर्छ र नराम्रो ठाउँमा लैजान्छ भनेर म क्रिस्चियन भन्थेँ जहिले पनि। क्या मलाई पेट दुख्यो, म त क्रिस्चियन हो, म धामी झाँक्री लाउँदिनँ भने। किन भन्दाखेरि चाहिँ मलाई कसैले केही मोहनी लगाएर अथवा केही गरेर चाहिँ तपाईँको इन्डियातिर बेच्न लान्छन् भन्ने चाहिँ मलाई बुढो डर लाग्थ्यो। अनि कसैले खान दिए पनि म खाँदिनँ भन्थेँ, म खाँदिनँ थिएँ। म यति बाठो क्या, म कसैको केही खाँदैन थियो। अनि फेरि म आफैले गरेको कार्यहरू चाहिँ म अब त्यो घरभित्र चढाएको कुनै पनि प्रसाद छ भने त्यो खान्थेँ क्या, लुकेर खान्थेँ। अनि कसले खायो भने हामी दुईजना हुन्थ्यौँ, अनि फन्नाले खायो, अनि कसले लियो फन्नाले लियो भन्ने कुरा एकअर्कामा हामी दोषारोपण गर्थ्यौँ। त्यो चाहिँ त्यो समयको कुरा गरेको है मैले। अनि त्यो समयमा अनि मलाई दाजु अनि दाजुको साथीहरूले मिलेर दुईटै हात समातेर होइन, मलाई चाहिँ यहाँ समातेर माथिबाट चाहिँ तपाईँको त्यो फालको रक्सी अनि मुखमा राख्न खोज्दै थियो। अनि मैले भने, मेरो मुखमा पस्यो र म यदि कारण केही भयो भने चाहिँ म तपाईँहरूलाई छोड्नेवाला चाहिँ छैन। मैले कसरी भने मलाई थाहा नै छैन, तर त्यो शब्द चाहिँ मलाई अहिलेसम्म छ। अनि त्यतिखेर मलाई भने, जब मेरो हात खोल्नुहुन्छ नि तब त्यो समयमा म के गर्छु, अनि मैले त्यो बोलेको थिएँ। अनि त्यो भनिसकेपछि अनि मेरो साथीहरूले अनि मेरो दाजुको साथीहरूले कसैले खुवाउन सकेनन्, अनि मैले खाएन। अनि म चिउरा र मासु खाएँ। अनि त्यहाँबाट म आफ्नो बाटो लागेँ, फेरि म कलङ्की फर्केँ र आफ्नै ठाउँमा काम गर्न थालेँ। अनि मानिसले भन्छ साथीको सङ्गतले, मसँगै मैले कति दाजुहरूलाई पाल्थेँ, मैले रक्सी दिन्थेँ, अनि उहाँहरूले त खाँदैनस् भन्थ्यो। अनि मैले भन्थेँ म यो खाँदिनँ, म पिउँदिनँ, यो खानेकुरै होइन भनेर भन्थेँ।